हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आज चाहिँ हामी चाहिँ घरमै पानीपुरी बनाउँदैछौँ। म र बिन्ता राई मात्रै घरमा चाहिँ, भाइहरू स्कुल। अनि अहिले चाहिँ 1:30 हुनु लाग्यो। भाइहरू चाहिँ अब भरे बेलुका मात्रै आइपुग्छ नि त। जेठा भाइ त झन् 6 बजी हो, कान्छा भाइ 4 बजी आउँछ। अनि हामी चाहिँ अहिले नै पानीपुरी बनाउँदैछौँ। भिडियो हेर्दै गर्नुहोला सबैजनाले। बुनु चाहिँ यहीँ हुनुहुन्छ, नमस्ते गर्नु।
नमस्ते, हामी बिन्ता राई सेवा। आज चाहिँ हामी पानीपुरी बनाउनुहुन्छ दिदीले, अनि म चाहिँ पढ्दैछु नि इङ्ग्लिस।
इङ्ग्लिसको हो? ल पढ ल। बाहिरको मौसम यस्तो छ आजको चाहिँ। मेरो लाइट स्ट्यान्ड भाँचिरहेको छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, 1:30 हुन लाग्यो हो। यहाँ छ पानीपुरी। यो चाहिँ मसिनो प्याकेट भएर मैले चाहिँ दुई प्याकेट लिएको हो। यो चाहिँ अस्ति नै लिएको हो। यहाँ छ हाम्रो धनियाँ अनि अमिलोहरू प्याज अनि यहाँ मटर। यहाँ छ आलु। अब आलु उसिन्नु पर्ने हुन्छ फर्स्टमा चाहिँ। ए पानी फेरि। यो चाहिँ एक एक सिटीमा पाकिहाल्छ आलु। ग्यासको समस्या छ भने यस्तो भइँदैन। अनि म पानीपुरी फुलाउनुतिर लाग्छु। भयो कि होइन? कत्रो कत्रो फुल्यो।
सकिनु लाग्यो। म चाहिँ अब यो एक प्याकेट मात्रै खुलाउँछु, यसमै जाली हुने रहेछ। ल मैले चाहिँ पानीपुरी पनि फुलाएर सकेँ, एक प्याकेट चाहिँ यहाँ छ। अब यो चाहिँ म राख्छु। म चाहिँ अब प्याज काट्छु, केलाएर पनि धोएर रेडी बनाएको छु काट्नको लागि। मटर पनि छ यहाँ, धोएर मैले मजाले बनाएको छु बिहान भिजाएको। मलाई चाहिँ प्याजले रुवाइसक्यो, प्याजले कसरी आँखामा पोल्छ भने। यो चाहिँ झोलको लागि। हजुर।
मेरो त अक्षर बिग्रो अनि
के भयो?
अर्को लेखेको ल।
अब फेरि यसलाई उकाउँछु। मैले चाहिँ आलु पनि उकाएर रेडी बनाएँ। अब यो कुचाउँछु, अनि कुचाएपछि सबै सामान लगाएर मोल्छु। किमा हुनु लाग्यो पानीपुरीको
एउटा भयो कि एउटा छ कि एउटा मात्र भयो कि। यहाँ हेर्नु न दिदी, दिदी।
चाहिँ। अनि यहाँ छ हाम्रो मटर, हेर्नु प्याज।
चाहिँ सबै मलाई प्याज मनपर्छ एकदमै, काँचो प्याज।
मलाई पनि मनपर्छ।
अनि यहाँ चाहिँ के छ खोइ त, नुन भइहाल्यो, खोर्सानी हल्का लगाउँ है त, सकिसकेछ यो पनि। अनि त्यहाँदेखि यो मसला।
पर्ला दिदी बनाएको हो दिदी, झोल बनाएको हो।
ला लाइट सक्यो,
कति छिटो बनाएको
सबै लगाइसकेँ। अब चाहिँ म मोल्छु। मेरो हात चाहिँ मजाले धोएको छु पानीले।
दिदी, मैले गरेँ
ल ल
दिदी, हाम्रो थिएन नि प्लास्टिक, त्यो भएर।
हजुर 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 थिएन है त हजुर, त्यही भएर चाहिँ मैले हातले गर्नु थालेँ।
Oh my God. मिठो छ मलाई।
रेडी भयो है त हाम्रो पानीपुरीको किमा। अनि यहाँ झोल बनाउनुलाई रेडी बनाउँदैछु अब फेरि।
के हुन्छ? Oh my God. मैला पनि निस्क्यो त।
ल हाम्रो चाहिँ रेडी भयो झोल पनि, यस्तो मिठो भएछ। ल मैले चाहिँ बनाइसकेँ पानीपुरी, अब चाहिँ हामी खान्छौँ। भाइहरू चाहिँ अब बेलुका मात्र आउँछ नि त, तिनीहरूलाई चाहिँ भरे राखिदिएको छु, बेलुका आउँछ र खान्छ खाजा। अब बिन्तारै खानलाई रेडी। यहाँ एक थाल बनाएको छु मैले चाहिँ, खाइसकिन्छ होला। पानीपुरी त फेरि खाइन्छ नि त।
दिदी त खाइदिनु।
ल खाउन मैले लगाइदिएको सक्छौ र? बिस्तारो खानुपर्छ, बिस्तारो
मिठो।
खाइदिउँ त, खाएँ ल।
मिठो छ नि।
मिठो नहुने कुरै हुँदैन नि। मैले बनाएपछि भनेर के गर्नु?
तपाईँको हात मिठो रहेछ क्या।
पानीपुरी खान्छ, हात मिठो रहेछ भन्छ।
तपाईँले हातले बनाएको हो नि त।
मैले ठुलो खाएँ।
यस्तो।
कति मैले पकाउन सुरु गरेको कति भयो? 1:30 भयो बजी होला, 2:30 भएछ। एकदम मिठो भएछ है पानीपुरी चाहिँ।
यो भरि खान्छु मैले आमा। म त ठुलो भएको त झोल खान्छु अनि यो खान्छु।
अलिक नुन कराउँछ केमा हो थाहा भएन।
यस्तोमा हो कि योमा हो? नि?
केमा?
लास्टै कडा भयो।
के कराएको? तिनवटा कागती लाग्यो, अमिलो भएछ ठिक्क, धेरै पनि होइन।
हो। ओ यत्रो खाएँ मैले, यत्रो खाएँ। झोल खान्छु होइन।
साह्रै मिठो है। दोकानमा त खाँदैनस् त, दादी त खाँदैछस् त। दोकानमा चाहिँ अलिक पिरो बनाइदिन्छ नि त पानीपुरी दोकानमा। यो चाहिँ खासै पिरो छैन आज, त्यो भएर खाँदैछ मजाले।
मिठो छ झोल। यो छैन भने के गर्नुहुन्छ तपाईँ?
खान्न खान्न,
म खाने।
झोल पनि खानु कस्तो हुँदैन।
म भिजाएपछि खानै हाल्छु।
ओ हजुर हो, ए जुत्ता जुरो। ल अहिले चाहिँ हामीले मजाले खाइ पनि सक्यौँ, जुठोहरू पनि गरिसक्यौँ। अब एकछिन छततिर गइन्छ, हामी फेरि काम गर्नुपर्ने छ। एडिट बिन्दा आइज माथि जानु भने हावाले ढोका के बनाएछ नि, यस्तो भएछ त। खोइ मेरो चप्पल हो, हावा आएछ ठुलो नि, त्यो ढोका तानिराख न। हावा सिरेर चलिरहेछ। मैले चाहिँ अघि लुगा धोएको छु, बिन्ताको मोजा झरेछ यहाँ तल। आयो जुत्ताहरू यता। अनि के भन्नु चाहनुहुन्छ यहाँ बस्नु त? कहाँ गयो त्यसको जोडी? र आज चाहिँ यहीँ भिडियो टुङ्गाउन चाहन्छु। अब म चाहिँ एडिट गर्छु भिडियो। भिडियो के कस्तो भयो? हामीलाई चाहिँ पानीपुरी धेरै भएको थियो नखाएको, अनि यहाँ काठमाडौँमा आएर चाहिँ आफूले बनाएर खाएको थिइनँ, अनि आज चाहिँ बनाएर खाइयो, एकदम मिठो भयो। अनि भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु।
त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। बाई बाई सबैजनालाई। खै बिन्ता